गृह मन्त्रालय लगाएको छैन, पहिला यहाँले त्यो कुरो बुझ्नु पर्ला। असोज 1 गते सम्झौता भयो, 5 बुँदाको सम्झौता भएको छ, तपाईँहरू सबैलाई थाहा भएकै विषय हो। कार्यदल गठन भयो, एक महिना कार्यदलले अध्ययन गर्यो, त्यसपछि के काम भयो भन्ने कुरो पनि हामीले बुझ्नु जरुरी छ क्या। आजको भोलि समस्याको समाधान हुँदैन, यसलाई समय लाग्छ। ती 5वटा बुँदाहरूमध्ये बुँदाको छलफल गर्न म तयार छु यहाँहरूसँग, हामीले के गर्यौँ भन्ने सन्दर्भमा। हिजो अस्ति थाहा थिएन, त्यो सम्झौतापछि 3351 उजुरी दर्ता भएको छ। 3351 उजुरीमध्ये 346 उजुरी फर्सट भइसकेको छ, जिल्ला प्रशासन कार्यालय फर्सट भइसकेको अवस्था छ। 850 उजुरीहरू प्रहरी कार्यालयमा छलफलको लागि पठाइएको छ, दुवै पक्षलाई बोलाएर छलफल गर्नुपर्ने हुनसक्छ। समथिङ 700 उजुरी जति चाहिँ अदालतमा दर्ता भएका छन्। अदालतमा दर्ता भएको विषयलाई कानुनी व्यवस्था गर्नुपर्ने हुनसक्छ। त्यसले गर्दाखेरि अहिले मैले उहाँहरूसँग छलफल गर्दा केही केही जिल्लाको प्रमुख जिल्ला अधिकारीको सक्रियता अलिक कम छ भन्ने बुझेँ मैले। त्यो विषयमा हामी कुराकानी गर्छौँ, किन बिचमा सक्रियतापूर्वक लाग्नु भएको थियो र यो विवरण आयो नि त। अब बाँकी त्यो सम्झौता हेर्दाखेरि मोटामोटी तपाईँहरूलाई थाहा छ, राज्यले कानुन कार्यान्वयन गर्नुपर्छ, दण्डहीनता अन्त्य गर्नुपर्छ, कानुन बनाउनु पर्ने देखियो केही कुराहरू। अहिले वर्तमान कानुनले यो समस्या समाधान गर्नुपर्ने देखिएन। त्यो कानुन बनाउने सन्दर्भमा पनि त्यो कार्यदलको प्रतिवेदनको आधारमा हामीले गृह मन्त्रालयबाट चाहिँ न्याय कानुन तथा संसदीय मामिला मन्त्रालयमा पठाएका छौँ।